Welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ हेर्नु आज मेरो बाबुहरू दिदी भेटाएको छ होइन। यहाँ मेन रोडमा छु, बोलेको नि केही सुन्दिन्न होला, यति ठुल्ठुलो आवाज आइरहेको छ। अनि आज बाबु चाहिँ दिदी पाएर मक्खै छ, कति टाइमपछि दिदीलाई भेट्न भएको। बाबु हेलो गर् त गोपाल, पराती हो नाम चाहिँ, म त गोपाल भन्छु मायाले। रियान्स बाबु हेलो गर त खै। आज त हेलो पनि गरेर ल भरे आएन अरे। आयान्स बाबु हेलो गर त, नमस्ते गर त खै। यसो त हामी यहाँ अटोको वेटिङमा बसिरहेको छु बाटोमा। अस्ति नै मैले भनेको थिएँ हामी जाडोको सपिङ गर्न जान्छौँ भनेर। आज हामी लाग्छौँ शनिबार, आज हाम्रो जाडोको सपिङ गर्ने दिन। के के किन्छु हेर्नु होला सबैजनाले। यताबाट आएको यो चाहिँ हाम्रो गाउँ भगतपुर, अटोको पर्खाइमा छु। अब चाहिँ हामी टिकापुर पुगेर पनि यता सपतिर आइसक्यौँ होइन। यहाँ चाहिँ हामी लुगा हेर्नको लागि रेडी भइसकेका छौँ। अनि यता आएर त अब हामी लुगा हेर्दैछु। अनि यो चाहिँ यताको सपको दृश्यहरू रहेको छ होइन। यस्तो यस्तो लुगाहरू चाहिँ यहाँ छ। अब चाहिँ हामी हाम्रो लागि लुगा हेर्न जाँदैछु होइन। कस्तो कस्तो लुगाहरू हुँदो रहेछ नि। यता चाहिँ दिदीहरू अनि बाबुहरू हुनुहुन्छ। अब चाहिँ म मेरो लुगा हेर्दैछु।
खै साइडमा जा त। यो चाहिँ मैले हेरेको लुगा होइन, भिडियोमा यति खतरा जस्तो लाग्दा, तर यो त खै सानो साइज भएर होला राम्रै देखिएको छ होइन। हुन त ए यो सानो साइजमा कलरै मात्रै हो ब्ल्याक कलर कसो यहाँ त?
कलर पनि राम्रो देखियो त। अब जाडोमा फोहोर त्यति साह्रो फोहोर पनि देखिँदैन।
कलर त जति हेऱ्यो उति राम्रो लाग्दा होइन, जो कलर हेऱ्यो पनि राम्रै लाग्दा। अब यही हो मेरो आजको सपिङ, हेरे आउँ कस्तो भएको छ भन्नु त। यहाँ हेर्नु गाइज होइन, यहाँ मेरो यहाँ जुत्ता लिन लाग्छु म। दिदीले मलाई लुट्दै हुनुहुन्छ। मेरो बुढाले कोरियामा कमाएको पैसा यहाँ उडाउ भनेर भनिराख्नु भएको छ मलाई।
उडाउनु पऱ्यो नि त।
हेलो भन्नु न दिदी, भन्नु न क्या दिदी, सही छ यहाँ क्यामेराको अगाडि झुट नबोल्नु क्या दिदी।
साँच्चै नआएर भनेको कि तिमीलाई साँच्चै महँगो छ नि त।
1700मा दिनु नि त।
क्याब उठाएर 50।
क्यामेरा यहाँ हेर्नु दिदीको पसल। कहाँ दिदी यो चोकलाई के भन्छन्?
यसलाई यो नगरपालिकातिर भन्छ।
ए नगरपालिकातिर, टिकापुरको नगरपालिकातिर आउनु होला होइन। यहाँ कस्तो खतरा खतरा जुत्ताहरू छ। ल दिनु अनि प्याक गर्नु। म कस्तो देखाएको छु आजको मेरो सपिङ दह्रो भइराखेको छ होइन। बजार डुल्दा डुल्दा कस्तो सास पर्ने बेला भइसक्यो। सामान भनेको ऊ त्यहाँ किनेको त्यही हो, अनि एउटा यो छोरीले किनेको, अरूको कसैको लागि पनि किनेको छैन। दिदीहरूले किन्नु पनि भएको छैन, कसैले किन्नु भएको छैन। मैले त दिदीको पसल कति खोजेको त्यहाँ गयो, त्यही त म भेट्दै भेटिनँ। अनि कहाँ जानुभएछ जस्तो लाग्थ्यो क्या। अँ सोध्नु त सोधिनँ।
पिसदेखि खोलेको न म पहिला भनेदेखि त।
अँ त्यहीँबाट क्या म गुडा गर्थेँ क्या घरमा जाँदा पनि, त्यही भएर अब यस्तो पैसा वैसा नदिएर जानु पऱ्यो क्या।
मेरो बुढा हाम्रो बुढा त अब कोरियाका अब भइसक्यो।
हेर्नु दिदीले कोरियाको पैसाले कत्रो मल ठडाइसक्नु भएको छ होइन। यहाँ यो कति होला कति होला, यहाँ अर्को पैसा यहाँबाट निस्किँदैछ। पैसा छ कि छैन यहाँ हेरिहाल्नु राम्रोसँग। हेर्नु यहाँ मेरो पैसा लुटेर दिदी अब परे गर्न लाग्नु भएको छ।
बिल्डिङ बनाउनु पर्ला यिनको पैसाले चाहिँ। अब गाइस यस्तै हो, पैसा आयो।
ल अब पैसाको बदलामा यहाँ हेर्नु दिदीले दिनुभएको सामान पनि आयो। अब यस्तै हो, यता सपिङ गरेर जान लागेको छ होइन हामी। आजको दिनभरि हाम्रो टिकापुर बजारमा डुल्दै गयो। ए म चाहिँ बाबुहरूको लागि चिप्स लिन गएको थिएँ होइन। बाबुहरू यहाँनिर कुरेर बसेका छन् खानालाई। ल पाएन नि मैले अरू दिदी। अहिले दिदीले सस्तो दिएको भएर फेरि अहिले यही दोकानमा आयौँ दिदीको व्यापार गर्नलाई होइन। दिदीले आज यहाँभन्दा माथि पुर्याउनु छ हाम्रो सपना, त्यही भएर अहिले फेरि हामी आएको छौँ यहाँ दिदीको पसलमा जुत्ता लिनलाई। अब फेरि दिदीले पनि जुत्ता लिने अरे होइन, यहाँबाट अघि नै लगेर गएको, अनि अघि नै मेरो लागि लिएको, अहिले दिदीको लागि लिन आएको छु। यहाँ दिदीले आफ्नो जुत्ता किन्यो भनेर यहाँ चर्चा गर्यो भनेर मलाई गाली गर्दै हुनुहुन्छ। के गाली गर्नु, यहाँ अहिले चिप्स पाएर मक्खै छ। यहाँ बाहिर बसेर दुईजना केटाकेटीहरू खाँदैछन्। अब हेर्दैछु। त्यही हो मैले लगेको स्याम त्यही हो। साने पुन्टु खाँदै हुनुहुन्छ होइन। साने के खान लाग्नु भएको? मक्का छन् खान। यहाँ जुत्ता हेर्नु, मैले लगेको जुत्ता पनि स्याम यही हो होइन। अब सेम टु सेम लगेर जाँदैछु, हुडी सेट पनि सेम, जुत्ता पनि सेम।
धेरै नाटक नदेखा त।
अनुहार देखाएको छैन क्या खालि यो खुट्टा कसको कसको हो क्या त? म जुत्ताको प्रचार गर्न लाग्छु यहाँ।
मेरो त ऊ भयो खुट्टो अगाडि कस्तो माने तैँले सानो भयो र दिदी मलाई दुखे जसो माने दुखे जसो माने के त्यसो भए
के मलाई त ठिकै भयो, अब त्यो साइज हेरेर हुन्छ नि त। खुट्टा पनि कस्तो कालो भएको रहेछ।
खुट्टा त ठुलो होइन
अब त्यही हो हुडी के किनेको यताउति गरेर अब लास्टमा हाम्रो नास्ता खाने काम बाँकी रहेको छ आजको। अब हामी खान्छौँ किप वाचिङ। हेलो गोपाल, के खान लाग्छ बाबु? ओए लाज मान्दिए, मिठो छ कि नै भन् त? पछि ठुली भएपछि हेरल्ली। मेरो बाबुको मोमो होइन, खालि खालि मोमो खाने मोमो खाने भनेर ल्याए मात्रै, एउटा खाएको छैन। छिटो खा मोमो बाबु, छिटो खान, नखाएरै एउटा पनि यत्तिकै छोड्या हौ। यहाँ बाबुले राइस खाँदैछ होइन, अहिले मेरो राइस चाहिँ आएको छैन। हामी नास्ता गर्न लागेको, हाम्रो नास्ता बाटी चल्दैछ यहाँ भन्नु अरे। बाई बाबु, अब जान लागेको होइन, उनीहरू चाहिँ आफ्नो घर। आयान्स तँलाई देखाउँदैन तेरो अनुहार। आयान्स बाई गर्छ बाबु, बाई बाई। ल जाऊ, राम्रोसँग जाऊ। अब चाहिँ यिनीहरू जान लागेको घर होइन, हाम्रो पुरानो घरमा जान लागेका छन्। म चाहिँ जान लागेँ आफ्नो घरमा।
अब एक कति
150 50 60 70 भन्नु भयो 80 रुपियाँ। ल जाऊ त तिमीहरू राम्रोसँग जाऊ।
पऱ्यो बिचरा बुझ्छ
ल जाऊ, मिस you भनिदिनु मेरो पुरानो गाउँलाई भन्नु अरे क्या।
बस उतै बस।
ल जाऊ जाऊ, राम्रोसँग जाऊ। ल अब हामी जान लाग्यौँ आफ्नो घर। बाबु हात समाऊ, हुन्छ रोक है। हजुर। ए यसले फेरि उता पसल देखिहाल्यो होइन, के खाने अरे, यसलाई किनिदिन्छु म एकैछिन। ओके एभ्रिवान, म चाहिँ अब पुगिसकेँ फाइनली घर होइन। अनि आजको मेरो टिकापुरको सपिङ कस्तो भयो त भनेर म तपाईँहरूलाई सुनाउन जाँदैछु होइन। अनि त्यही गाउँबाट दिदीहरू आउनुभएको थियो, बाबुहरू आउनुभएको थियो। अनि जाउँ न त, अलिअलि सामान हामी पनि किन्छौँ, अलिअलि सामान हजुर पनि किन्नु, अनि जाउँ भनेर सँगै साथी पनि हुन्छ भनेर चाहिँ म आज बजार गएको थिएँ होइन। अनि त्यसपछि चाहिँ अनि आजको मेरो बजारको यात्रा कस्तो भयो त, मैले अलिअलि भिडियो पनि गराएको छु। त्यस्तो खासै भिडियो त गराउनै पाइनँ, किन भन्दा बाबुहरू थियो नि त। अनि बाबु हुँदा त त्यस्तै हो जहिले पनि, अनि ए घरि यता घरि उता पुत्त पुत्त छिरिदिन्छ कता कता, अनि फेरि गाडी साडीले हानिदिन्छ भन्ने डर हुन्छ, अनि धेरै केयर गर्नुपर्छ नि त। अनि त्यही भएर मैले खासै भिडियो गराउनु पाइनँ, अलिअलि अलिअलि भिडियो गराएको छु। लुगा किन्ने ठाउँमा त भिडियो नै गराएन, अनि कस्तो धेरै भिडहरू हुने के ह्यान त्यान हुने क्या, त्यस्तै भइहाल्ने। अनि अलिअलि जति जति पोसिबल थियो होइन, त्यति मैले भिडियो गराएको छु, त्यति नै हेर्नुहोला तपाईँहरूले। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि बेल आइकनलाई पनि क्लिक गर्नुहोला भन्दै मेरो भिडियोहरू कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सनु होला, नदिनु होला पो भन्न लाग्छु हो म, दिन नबिर्सनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला त मैले भनि नै सकेँ। त्यसपछि मैले आज टिकापुर बजारमा गएर के के गरेँ त, अनि यहीँबाट हामी सट्ट गयौँ, गएर ए बजार डुल्ने यताउता गर्दा गर्दा घरि कुनै बेला के अरे कलर मन नपर्ने, कुनै बेला कपडा राम्रो नलाग्ने, कुनै बेला महँगो लाग्ने, यस्तै त होइन। बजार डुल्दा डुल्दा ठ्याक्कै अहिले 4 बजे हामी चाहिँ घर आउँदा 12 बजीतिर गएको थियौँ, 4 बजे 4 घन्टा चाहिँ बजार डुलेर आइयो। अनि मेरो चाहिँ आजको सपिङ चाहिँ के रहेको छ त भन्दा ड्यान ट्याड्यान भनेर क्या, यो चाहिँ मेरो आजको बजारको सपिङ रहेको छ होइन। म तपाईँहरूलाई खोलेर देखाउँछु के के किनेँ मैले भनेर। अनि फर्स्टमा त यो चाहिँ बाबुको टोपी होइन, उताबाट फेरि लाइट परिरहेको छ अनि खासै थाहा भइरहेको छैन। यो चाहिँ मेरो बाबुको टोपी लगेँ मैले। अनि यो चाहिँ म लास्टमा देखाउँछु किनकि मेरो एकदम मनपर्ने चिज हो त्यो। अनि यो चाहिँ लुगा रहेको छ मेरो, हुडी सेटहरू हो यो चाहिँ, तलमाथिको कलर चाहिँ अर्कै देखिरहेको छ, भिडियोमा चाहिँ राम्रो आएको छैन तर रियलमा चाहिँ अलिक ठिकै ठिकै छ भनौँ। अनि यो चाहिँ मेरो कलर खालि ब्ल्याक कलर मात्रै। ए फेरि आइहाल्यो यसको जिब्रो हेर त, यो बोतलमा छ त बाबु, बाबु क्यामेराबाट अगाडिबाट हट न खै, लौ पानी पानी पिलाइदिन्छु यस्तै हो। ए दिमाग खराब। अनि मैले त्यही हुडी सेटहरू लगेँ। अनि कलर त्यही खासै कलरहरू पनि मनै नपर्ने, त्यो टिकटकहरूमा देख्दा त हेर्नु जुन पनि राम्रो लाग्ने जुन पनि राम्रो लाग्ने, हुन त उनीहरूको फिगर पनि त्यस्तै भएर पनि होला होइन। अनि यस्तो राम्रो लाग्ने क्या, अनि आफूले लाउँदा त केही पनि राम्रो नलाग्ने, अब त्यही पनि लाउनै पऱ्यो। फेरि यहाँ मेरो कपालको बिजोग त तपाईँहरूलाई थाहै छैन, यहाँ मेरो कपालहरू पुरै झरेर टक्ला हुन थालिसकेँ म। टक्ला त हुन्न होला किनकि तलबाट कपालहरू पलाइरहेको छ, पलाएको कपालहरू यस्तो ठाडो उठ्ने क्या, फेरि कपाल बाट्यो भने नि कस्तो हुने। अनि त्यही छ। अनि यो चाहिँ मेरो आजको लुगा रहेको थियो, त्यो बाबुको टोपी। अनि अर्को यो चाहिँ मैले घरमा बस्दा किचन सुज लिएको थिएँ। किचनमा चाहिँ अलि जाडो हुन्छ क्या, यसो रुममा चाहिँ म्याटहरू बिछाएको छ, केही हुन्न। अनि यो चाहिँ मेरो फाइनल्ली सुज रहेको छ। मैले चाहिँ फर्स्ट टाइम किनेको होइन जुत्ता यसरी आफूले, किनभने कहिलेकाहीँ यसो इन्डियाबाट यताउताबाट ल्याइदिनुहुन्थ्यो मम्मीहरूले, त्यस्तै त्यस्तै युज गर्थेँ। अनि अब हुडी स्वेटरमा लाउन त चाहियो नि त भनेर अनि मैले यो जुत्ता ल्याएको होइन। कस्तो छ भन्नु होला अरे क्या अझ। अनि त्यही हो, किनेर आयो, दिदीहरू जानुभयो घर होइन। अनि कस्तो याद आउने क्या उता यसरी जाँदा त जान मन लाग्ने, मन लागेको बेलामा सधैँ कहाँ जान पाइन्छ त होइन, जानै पाइँदैन। अनि जाँदा त माया लागेर आएको थियो होइन, आफ्नो गाउँ जस्तो भए पनि त्यत्रो वर्ष बसेको ठाउँ हो नि त। यहाँ त हामी भर्खर भर्खर कति 6-7 महिना हुन थाल्यो हामी यहाँ बसेको चाहिँ। अनि ओके, त्यही आजको भिडियो। अब धेरै के बोल्नु पत्र पत्र पारेर होइन, अब म यति बोल्छु, धेरै बोल्न चाहिनँ। अनि त्यसपछि चाहिँ अब चाहिँ म मेरो भिडियोलाई एन्ड गर्न चाहन्छु। Bye bye everyone, keep loving, keep supporting, keep watching. Next भिडियोमा भेटौँला। Bye bye.